राष्ट्रिय समाचारमा भागीरथ पोखरेलको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आजदेखि देशभरि मास्क अभियान सुरु। कक्षा 12 को परीक्षा स्थगित गर्ने बारे निर्णय गर्न बोर्डको बैठक बस्दै। खोप लगाउनेहरूको भिड बढ्न थालेपछि मन्त्रालयद्वारा खोप केन्द्रहरूको थप। सरकारले कक्षा 10 को माध्यमिक परीक्षा शिक्षा एसईई को नतिजा साउन 25 गतेसम्म सार्वजनिक गर्ने तयारी गर्दै। बालाजु औद्योगिक क्षेत्रमा भीषण आगलागी, क्षतिको विवरण आउन भने बाँकी। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा घुस फिर्ता गर्ने 36 ट्राफिक प्रहरी सम्मानित। र पूर्व पश्चिम राजमार्गमा 138 स्थानमा सीसीटीभी क्यामेरा जडान। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा आजदेखि देशभर मास्क अभियान सुरु गरिएको सम्बन्धी प्रसङ्ग। आजदेखि देशभर मास्क अभियान सञ्चालन हुँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजदेखि शुक्रबारसम्म महामारी नियन्त्रण र रोकथाम मेरो प्रतिबद्धता, मास्क लगाउनु नै आजको आवश्यकता भन्ने मूल नाराका साथ देशव्यापी रूपमा मन्त्रालयले अभियान सञ्चालन गर्न थालेको हो। मन्त्रालयले मास्क लगाई मानिसको व्यवहारमा परिवर्तन गर्न अभियान सञ्चालन गर्न थालेको बताइएको छ। जनस्वास्थ्यमा मापदण्ड उल्लङ्घन भएको र मास्क लगाउन पनि लापरवाही भएकाले स्वास्थ्यको मापदण्ड तथा मास्कको महत्त्वबारे जानकारी गर्न अभियान सुरु गर्न लागि मन्त्रालयले जनाएको छ। अब राष्ट्रिय परीक्षा बोर्डको बैठक बस्दै सम्बन्धी प्रसङ्ग। स्वास्थ्य मन्त्रालयले परीक्षा स्थगित गर्न सिफारिस गरेपछि यसबारे निर्णय गर्न राष्ट्रिय परीक्षा बोर्डको बैठक आज बस्दैछ। कोरोना संक्रमण बढ्दै गएकाले कक्षा 12 सहितका अरू परीक्षा रोक्न मन्त्रालयले हिजो सिफारिस गरेको हो। कक्षा 12 को परीक्षा आउँदो 31 गतेदेखि सुरु हुँदैछ। मन्त्रालयको सिफारिसपछि परीक्षा के हुन्छ भन्नेमा विद्यार्थी र शिक्षक अन्यलमा छन्। कक्षा 12 को परीक्षामा झन्डै 4 लाख विद्यार्थी सहभागी हुँदैछन्। परीक्षाबारे आज निर्णय हुने बोर्डले जनाएको छ। यसअघि गएको जेठ 26 गतेका लागि तय गरिएको परीक्षा बोर्डले स्थगित गरेको थियो। अब खोप केन्द्र थपिएको सम्बन्धी प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाउन खोप केन्द्र थप गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले खोप लगाउनेको भिड हुन थालेपछि खोप केन्द्र थप गरिएको बताउनु भएको छ। उहाँका अनुसार देशभरि नै पहिलेको भन्दा 1433 खोप केन्द्र थप गरिएको छ। पहिले 2989 खोप केन्द्र भएकोमा अहिले त्यो सङ्ख्या 4422 पुर्याइएको छ। यस्तै काठमाडौँ उपत्यकामा 83 खोप केन्द्र थप गरी 149 पुर्याइएको छ। उपत्यकामा पहिले 66 खोप केन्द्र मात्र थिए। अब एसईईको नतिजा 2 दिनभित्र नै आउने सम्बन्धी प्रसङ्ग। सरकारले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा साउन 25 गतेसम्म सार्वजनिक गर्ने भएको छ। विद्यार्थीको प्राप्ताङ्कको अन्तिम रुजु भइरहेकाले ढिलोमा साउन 25 गतेभित्र नतिजा सार्वजनिक गर्ने अन्तिम गृह कार्यमा राष्ट्रिय परीक्षा बोर्ड जुटेको बताइएको छ। बोर्ड एसईई हेर्ने परीक्षा नियन्त्रण रुद्र अधिकारीले परीक्षा प्रकाशनको अन्तिम चरणमा आफूहरू पुगेको र कार्यालयको सर्भर तथा प्राविधिक क्षेत्रमा समस्या भएन भने 25 गतेसम्म नतिजा सार्वजनिक गरिसक्ने जानकारी दिए। नतिजा प्रकाशनका क्रममा विद्यार्थीको प्राप्ताङ्क त्रुटि नहोस् भनेर नै रुजुको काम भइरहेको उनले स्पष्ट गरे। हाल विद्यार्थीको प्राप्ताङ्क नम्बरलाई जीपीएमा परिवर्तन गर्ने काम भइरहेको छ। अब एक फ्याक्ट्रीमा आगलागी भएको सम्बन्धी प्रसङ्ग। काठमाडौँ महानगरपालिका स्थित बालाजु औद्योगिक क्षेत्रमा भीषण आगलागी भएको छ। प्रहरीका अनुसार उक्त औद्योगिक क्षेत्रभित्र रहेको नेवीको बिस्कुट उद्योगमा आगलागी भएको हो। राति करिब 1:45 बजेदेखि आगो लागिरहेको र नियन्त्रणको लागि प्रयास जारी रहेको प्रहरीले बताएको छ। आगो नियन्त्रणका लागि प्रहरी र स्थानीयहरू सक्रिय छन्। अहिले 8वटा बारुण यन्त्र र 1.5 दर्जन बढी पानी ट्याङ्करहरू साथै हेलिकप्टरको सहायताले समेत आगो निभाउने प्रयास भइरहेको जनाइएको छ। आगलागीको कारण तथा क्षतिको विवरण भने खुल्न सकेको छैन। अब घुस फिर्ता गर्ने 36 ट्राफिक प्रहरी सम्मानित सम्बन्धी प्रसङ्ग। महानगरीय ट्राफिक प्रहरी महाशाखाले नियमअनुसार ट्राफिक कारबाही गर्ने क्रममा आर्थिक प्रलोभनमा पार्न खोज्ने चालकहरूको प्रलोभनमा नपरी आफ्नो जिम्मेवारी निर्वाह गर्ने प्रहरी निरीक्षकसहित 36 जना ट्राफिक प्रहरीलाई शुक्रबार पुरस्कृत एवं सम्मान गरेको बताइएको छ। सम्मानित हुनेहरूमध्ये 9 जना ट्राफिक प्रहरीलाई नगदसहित वृद्धि विकासमा सहयोग पुग्ने गरी रेकर्डमा गनिने पुरस्कार दिइयो भने अन्यलाई खादा उडाएर प्रशंसा पत्रसहित सम्मान गरिएको छ। त्यस्तै यस्तो कार्यले अन्य प्रहरी कर्मचारीमा समेत सकारात्मक उत्प्रेरणा जगाउने विश्वास महाशाखाले लिएको छ। र खबरको अन्त्यमा पूर्व पश्चिम राजमार्गमा सीसीटीभी क्यामेरा जडान गरिएको सम्बन्धी प्रसङ्ग। सुदूरपश्चिम प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले पूर्व पश्चिम राजमार्गको चिसापानीदेखि गड्डाचौकी र अत्तरियादेखि त्रिनगर सीमानाकासम्म सीसीटीभी क्यामेरा जडान गरिएको बताइएको छ। आर्थिक वर्ष 2077-78 को मन्त्रालयको कार्यक्रम अन्तर्गत रु 1 करोड 51 लाखको लागतमा सीसीटीभी क्यामेरा जडान गरिएको बताइएको छ। आपराधिक क्रियाकलाप नियन्त्रण, अपराध अनुसन्धान तथा सडकमा हुने ट्राफिक जाम र सडक दुर्घटना न्यूनीकरणमा सघाउ पुर्याउनका लागि सीसीटीभी क्यामेरा जडान गरिएको बताइएको छ। मन्त्रालयका अनुसार सडकका संवेदनशील क्षेत्रको पहिचान गरी 138 सीसीटीभी क्यामेरा जडान गरिएका छन्। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आजदेखि देशभरि मास्क अभियान सुरु। कक्षा 12 को परीक्षा स्थगित गर्ने बारे निर्णय गर्न बोर्डको बैठक बस्दै। खोप लगाउनेहरूको भिड बढ्न थालेपछि मन्त्रालयद्वारा खोप केन्द्रहरूको थप। सरकारले कक्षा 10 को माध्यमिक परीक्षा शिक्षा एसईई को नतिजा साउन 25 गतेसम्म सार्वजनिक गर्ने तयारी गर्दै। बालाजु औद्योगिक क्षेत्रमा भीषण आगलागी, क्षतिको विवरण आउन भने बाँकी। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा घुस फिर्ता गर्ने 36 ट्राफिक प्रहरी सम्मानित। र पूर्व पश्चिम राजमार्गमा 138 स्थानमा सीसीटीभी क्यामेरा जडान। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।